सो हेलो एभ्रिवान, मेरो युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। अनि आज चाहिँ माइक देखेर अलिक छक्क पर्नु भइरहेको होला। यो पहिले मलाई एउटा दाइले दिनुभएको थियो क्या यो माइक। अनि मैले चाहिँ आजको भिडियो चाहिँ कस्तो लिएर आएको छु भन्दाखेरि एउटा अजात बिहे हुन्छ नि, अब सुनार केटा चाहिँ सुनार अनि केटी चाहिँ बाहुनी रहेछ। अनि उनीहरूको त्यो बिहे हुँदाखेरि जे होस् अब एउटा भिडियो बनाएको रहेछ क्या। अनि त्यो भिडियोमा चाहिँ म चाहिँ जे होस् म त्यो हेर्नु जाँदैछु, अनि तपाईँहरूले पनि हेरिदिनु होला होइन। अब अजात बिहे गर्दाखेरि चाहिँ कस्तो रियाक्सन हुँदो रहेछ क्या, अब उनीहरूबाट हेरौँ न हामीले पनि भनेर चाहिँ मैले पनि हेर्दैछु। अब हेर्नु गइरहेको छु होइन, कस्तो रियाक्सन हुँदो रहेछ, कतिको मान्छेहरूले के भन्दा रहेछ होइन। अनि अब एकछिनमा भन्छु नि म यो होइन, हेरौँ न सुरु भिडियो चाहिँ। ल मैले भिडियो सुरु गरेँ, हेरौँ है अब होइन।
हेर्नुहोस्, बर्दियामा बाहुनकी छोरीले सुनारको छोरासँग गरिन् बिहे।
वाउ वाउ, जोडी चाहिँ राम्रो छ है, जोडी राम्रो छ, जोडी राम्रो लाग्यो।
जातीय विभेदको जरा नै हल्लाइदिए यो जोडीले। माइतीले यस्तोसम्म गरेपछि थामिएन आँसु।
बाउआमा सबै सबै याद आउँछ। मेरो पनि भइसकेको क्रिया भइसक्यो। जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ क्या, मरेको बरु त्यति साह्रो हुँदैन।
यो चाहिँ यो उतो गरेको रहेछ, यो अलिक उताबाट हेरौँ ल,
जिउँदैमा बाउआमाले क्रिया छैन नि दाइ,
बिहे भए पछाडि बोलचाल केही छैन?
छैन, केही पनि छैन। हजुरआमा चाहिँ बोल्नुहुन्छ, मेरो हजुरआमा, मेरो बाबाको मम्मी, उहाँ चाहिँ बोल्नुहुन्छ। उहाँले नै हुर्काउनु भएको मलाई सानोमा। अनि उहाँ चाहिँ एकदमै धेरै माया, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ मलाई।
मजा आउँछ।
अहिले कतिको मिस गर्नुभएको छ हजुरको माइती, जुन जस्तो तपाईँको बाबा आमा होइन, जसले तपाईँलाई जन्माउनु भयो, हुर्काउनु भयो, सबै कुराहरू तपाईँको त्यतै बित्यो बाल्यकालदेखि लिएर होइन। कतिको अहिले उहाँहरूबाट टाढिँदा गर्दै अलिकति नराम्रो महसुस हुन्छ कि हुँदैन?
कति हुन्छ कति हुन्छ त्यो त अब उहाँले जति नै माया गरे पनि अब बाउआमाको माया त कसैले दिन सक्दैन नि त। अब बाउआमा भनेको बाउआमाको माया नै अलग्गै हुन्छ क्या दाइ।
हो हो,
अनि लाग्छ, धेरै माया लाग्छ।
बाबा आमाको याद आउँछ,
हजुर,
माया त गर्नै पर्छ।
रुनु पनि हुन्छ होला याद।
अँ याद आयो भने रुन्छु।
के कुरा अलिक बढी याद आउँदो रहेछ अहिले?
ए रुन्छ, ठिक छ।
अब कस्तो लाग्छ भन्दाखेरि अब माया गर्ने मान्छे पाएँ, अब बुवा मम्मी पनि बोलिदिएको भए धेरै अझै खुसी हुन्थ्यो नि त।
कति राम्री पो हुँदो रहेछ त हौ।
अब सबै पाएर पनि नपाए जस्तै हुन्छ। फोनमा चाहिँ बोल्दै हुन्थ्यो, एककल सम्झे हुन्थ्यो जस्तो लाग्छ।
एककल फोन गरेर छोरी भनेको भए तपाईँ कति खुसी हुनुहुन्थ्यो होला,
हजुर, अँ
तर तपाईँको भाग्यमा त्यो चिज रहन्छ।
मायाले संसार थाम्दैन रहेछ।
रहन्छ।
आमा बाबालाई के भन्नुहुन्छ त? उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला, के छ हजुरको पनि आफ्नो मनको कुरा छ होला नि होइन, त भनिदिनुहोस् न।
अब धेरै नरिसाउनु भन्न चाहन्छु। अब यतिको 3 वर्ष भइसकेको छ हाम्रो विवाह भएको। अब उहाँले मलाई माया गरेर राख्नुभयो, अहिलेसम्म हाम्रो राम्रै भइरहेको छ। अनि बिहे गरेर आएर पनि नराम्रो केही भएको छैन। अनि नरिसाउनु धेरै। अब आमा बाउलाई छोराछोरी चाहिन्छ, छोराछोरीलाई आमा बाउ चाहिन्छ। अनि कति दिन रिसाउनुहुन्छ र भन्न चाहन्छु म।
अनि वर्षा रुँदाखेरि तपाईँले फकाउनुहुन्छ कि फकाउनुहुन्न?
म त एकदमै उसकै साइडमा बसेरै उसलाई फकाइरहेको हुन्छु मैले, नरौ, एक दिन सबै ठिक हुन्छ, नआत्त्यौ होइन। अब हामीले कामै त्यस्तै गरेछौँ होइन। अब एक दिन सबैले कुराकानी बुझ्नुहुन्छ, यस्तो नगर्नुपर्ने रहेछ हाम्रो छोरीलाई हामीले भनेर एक दिन सबैजनाले यो कुरालाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ भनेर उसलाई मैले हौसला दिइरहेको हुन्छु।
तपाईँसँग हुँदाखेरि रुनुहुन्छ उहाँ माइतीलाई सम्झेर?
रुन्छ रुन्छ,
रोकुरै गर्नुहुन्छ, सम्झना आइरहेको हुन्छ।
सम्झना आइरहेको हुन्छ। जस्तै यो कतिखेर भन्दाखेरि एक्ज्याक्टली जब कि दसैँ आयो, तिहार आयो,
कति बेला धेरै सम्झिनुहुन्छ आफ्नो माइतीलाई उहाँले?
मलाई चाहिँ ओभर राम्रो लागेर हेरेको यो भिडियो जे होस् होइन।
अब जस्तै तिज आयो होइन, त्यतिखेर चाहिँ मलाई मेरी माइतले नबोलाइदिए पनि एक आखर कल गरेर छोरी ल
एउटा कुरा भन्न चाहन्छु म बिचमा एउटा कुरा, अजात माया हुँदा मैले चाहिँ अब त्यस्तो त्यो लभ पर्दा म लभ परेको छु, तर पनि मलाई त्यस्तो माया भन्ने चिज चाहिँ थाहा छैन, त्यस्तो के गहिरो चाहिँ थाहा हुँदैन। तर माया भएपछि चाहिँ होइन, माया हुन्छ नि, अब माया गरेपछि अब जेसुकै जातको होस् क्या होइन, जेसुकै जातको होस् हुँदो रहेछ क्या। बिहे हुँदा मैले यहाँ देखेँ नि त अब होइन, हुँदो रहेछ जस होइन, राम्रो लाग्यो। खिच्चा हानिदिन्छ केटाहरूले फेरि, ला केही हुँदैन खिच्चा हान्दा, खिच्चैबाट अगाडि जाने हो नि त होइन।
बुझाइदिने, चित्त बुझाउने त्यति गरिदियो भने पनि उसलाई एकदमै धेरै खुसी हुन्छ ऊ। तर त्यही कारणले गर्दा नै उसलाई अलिकति चित्त दुख्छ। अब घरमै पनि मेरो दिदीहरू माइत आइराख्नुहुन्छ, अब ऊ नजान पाउँदाखेरि त्यतिखेर चाहिँ एकदमै धेरै रुन्छ।
तपाईँ फकाउनुहुन्छ।
म फकाइरहेको हुन्छु।
अब हजुर भनेर आउनु भएको छ, हजुरले पनि बहिनीलाई दुःख दिनु भएन, सबै कुरा हेर्नुहोस् त, आफ्नो बाबा आमालाई छोडेर होइन आउनु भएको छ नि त तपाईँको लागि भनेर।
हजुर हजुर।
फेरि भोलि बिहान तपाईँले पनि दुःख दिनुभयो भने त बहिनी कहाँ जाने फेरि?
त्यो त दाइ म कल्पना पनि गर्न सक्दिनँ। म छोडौँला उसलाई, दुःख दिउँला, त्यो हुँदैन दाइ। अब छोडेर गयो भने एकैचोटि त्यो अब कि सासै छोड्नु पर्यो आफूले, नत्र भने त्यस्तो हुँदैन दाइ मबाट। यो त उसलाई 100% ग्यारेन्टी नै छ क्या दाइ।
मम्मी बाबाले के भन्नुहुन्छ सुन्नुभयो होला यताउति कुरा, फोनै नगरे पनि होइन, के भन्नुभएको छ अरे आजभोलि?
यति धेरै माया गर्नु हुँदो रहेछ है।
जस्तै अब यहीँ अब आउनुहुन्छ कहिले कसो यतातिर, अनि यहाँ बस्नुहुन्न नि त अहिले, अनि आउनुहुन्छ कहिले कसो।
दामी छ भिडियो चाहिँ, दामी छ, जस राम्रो लाग्यो।
अनि जस्तै अब वर्षाको बारेमा म गाउँघरको मान्छेले अनि मेरो केही कुरा गऱ्यो भने त्यसको कुरै नगर अनि अरू अरू कुरा गरौँ भन्नुहुन्छ गरे, त्यही भन्नुहुन्छ मम्मीले। त्यो हाम्रो लागि मरिसकेको छ अनि अरू कुरा गर, त्यसको कुरा नगर भन्नुहुन्छ, त्यही।
त्यसो सुन्दाखेरि कस्तो लाग्छ हजुरलाई? आफ्नो बाआमाले हुन त हजुरले अपराध त केही गरेको होइन, त्यही पनि
हजुर
सुनिरहेको छैन,
छोरी मरिसक्यो भन्दाखेरि त्यो कानले
मैले
कुटेको होइन, कसैले कुटेको होइन।
सुन्दाखेरि कस्तो लाग्छ? नराम्रो लाग्छ होला।
म एकछिन भन्छु यसको बारेमा।
नराम्रो भन्दा नि कुरै छोडिदिनु, त्यो कस्तो कस्तो त्यो त मुटु नै फुटेर आउला जस्तै हुन्छ बाहिर।
त्यही पनि आफूलाई सम्हाल्नुहुन्छ।
हजुर
कहिले बोलाउनुहुन्छ जस्तो लाग्छ? सोच्नुहुन्छ?
नै म सोच्दिनँ त्यस्तो त।
फर्केर हेरिदिनु भन्नुभएको छ
मैले कि उहाँलाई अब त्यही भन्नुपर्छ क्या अरे, अब भोलि पर्सि मन पलायो भने माया लाग्यो भने बोल्दा हुन्छ भन्न चाहन्छु।
उहाँहरूले?
अब
कतिपयले त मरिसक्यो भनेर क्रिया पनि गरेको पनि मैले देखेको छु।
हजुर भयो त, मेरो पनि भइसकेको क्रिया भइसक्यो।
ला ला यार कस्तो कास्टिङ थेत माछाले किरा के भन्थ्यो कस्तोमा।
जिउँदैमा क्रिया हुनु धेरै गाह्रो हुँदो रहेछ कि मरेको बरु त्यति साह्रो हुँदैन। जिउँदैमा बाबुआमाले क्रिया गरिदिएपछि
ल ल कहाँ गयो यार भिडियो फेरि?
तपाईँ जिउँदै हुनुहुन्छ तर बाआमाले छोरी मऱ्यो भने क्रिया पनि गर्नुभयो।
बाले भन्दा पनि मम्मीले चाहिँ।
छ्या यार,
हजुर
जिउँदोमा किडिया
बुवा त विदेशमै हुनुहुन्थ्यो, उसको बुवा चाहिँ विदेशमा हुनुहुन्थ्यो। त्यतिखेर हामी भाग्दा पनि विदेशमै हुनुहुन्थ्यो, सुरुचोटि भाग्दा पनि विदेशमै हुनुहुन्थ्यो, 7 महिनापछि भाग्दा पनि विदेशमै हुनुहुन्थ्यो।
बहिनी, जस्तो अब सुशील हजुरको श्रीमानको
मम्मीले गरिदिएको भनेपछि आन्टीको मन धेरै दुख्नु भएछ।
जात सानो छ भन्नुभयो होइन, के चाहिँ उहाँ जात सानो हुँदै गर्दाखेरि उहाँमा के कमी कमजोरी रहेछ, के सानो रहेछ सबै कुरा, मतलब हुन्छ नि के रहेछ त तपाईँभन्दा के फरक छ?
हजुर केही फरक छैन, उहाँको सोचाइ मात्रै फरक हो।
म दुई दुईचोटि भागेको रहेछ नि त अनि।
ठुलो ठुलो जातिहरू भन्नुहुन्छ नि, उहाँको सोचाइ मात्रै फरक हो। खाने भात एउटै हो, नुन एउटै, सबै एउटै, खाने तरिका एउटै, रगत रातै, सबै लगाउने कपडा नै, सबै चाडपर्व त्यही मान्ने, सबै त्यही गर्ने।
जात सानोले हुँदैन, जात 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 मायामा जात भातको हुँदैन रहेछ है कदर होइन। अब म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूको लागि चाहिँ अब देख्नुहुन्छ हुँदैन ठिक छ त्यो होइन, तर अरूको पनि होला नि त, अरूले पनि अजात बिहे गर्नु सकेको हुनसक्छ। त्यो मलाई चाहिँ के लाग्छ भने यो जातभात त्यस्तो त्यस्तो यो होइन, मलाई यो आजकल केही होइन जस्तो लाग्छ क्या। यो पहिले अब हामीलाई त केही लाग्दैन त्यस्तो जातभात त्यस्तो होइन। अब यो हाम्रो यो पहिले बाजेहरू हुन्छ नि, उहाँहरूले चाहिँ नियम राख्नुभएको, या उहाँ बाजे हाम्रो पराई बाजेहरूले हुन्छ नि अब राख्नुभएको क्या यो नियमहरू चाहिँ। मलाई चाहिँ यो यस्तो चाहिँ यो जातभातमा चाहिँ केही लाग्दैन, जेसुकै होस् होइन, आफू खुसी हुने हो नि त होइन। उनीहरू बिहे गरेर उनीहरू खुसी भयो भने भइगयो नि होइन, राम्ररी घर चलायो भने राम्ररी बस्यो भने भइगयो नि होइन। किन त्यो हावाधरीको नाटक त्यो देखाउनु होइन। यो खुन त म त फेरि त्यस्तो खुनको नाताहरू म जोड्दिनँ होइन, तर जे गरे पनि खुसी भयो भने भयो क्या, मलाई चाहिँ त्यही लाग्छ क्या होइन। किन त्यो उ त्यो गर्नु होइन, किन घृणा गर्नु, किन उ त्यो गर्नु, म चाहिँ त्यो लाग्छ क्या। अब फेरि के भन्नु, अब यस्तो हुन्छ, अब अर्का अब छोरी लगेपछि अब होइन, मैले उनीहरूको आमा बाउलाई पनि नराम्रो भन्नु खोजेको होइन, उनीहरूलाई हुन्छ छोरी हो, छोरी टेन्सन हुन्छ, यस्तोसँग गइरहेछ यहाँ त्यहाँ होइन, के भरे यस्तो पो गरिदिने हो के हो होइन, त्यो हुन्छ, डर हुन्छ आमा बाउलाई, त्यही भएर उनीहरूले पनि भन्ने सम्झाउने उनीहरूले कराउने त्यही हो। अब अरूले भन्दाखेरि ए यस्तो त्यस्तो यो यस्तो फल्ना सल्ना यता भन्छ, त्यो उनीहरूले आएर अड्काउने मात्रै हो क्या, उनीहरूले त्यो अलिकति दिमाग हुन्छ नि कमजोर बनाइदिने मात्रै हो क्या। आफ्नो खुसीमा गर्ने हो क्या, जे गर्नु मन लाग्छ नि आफ्नो खुसीमा गर्ने हो क्या। अर्काले जेसुकै भनोस् त्यो एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, आफूमा मनमा जे लाग्छ त्यो गर्ने हो क्या। मलाई चाहिँ त्यो लाग्छ क्या होइन। म पनि भ्लग गर्छु होइन, भ्लग गर्छु आफ्नै तालमा गर्छु नि त, म कसैको कुरा सुन्दिनँ क्या, यो गर त्यो गर भन्छ, म आफ्नो विचारमा गर्ने हो नि त। एकैचोटि त एकैचोटि हुनेवाला केही छैन नि त होइन, एकैचोटि हुन्छ भन्ने छैन नि त, बिस्तारै बिस्तारै गर्दै गर्दै गरेपछि हुन्छ नि त होइन। मलाई त्यही लाग्छ। अनि उनीहरूको पनि मलाई जोस राम्रो लाग्यो अब होइन, उनीहरू सुखमा बसोस्, राम्रो होस् होइन, त्यही भन्न चाहन्छु। मैले भिडियोमा हल्का भिडियो हेरेर मान्छेहरूलाई पनि यसो यो है अब जातभात यस्तो होइन भनेर चाहिँ मैले बुझाउनुको लागि मात्रै बनाएको हो, त्यही